हेलो सबैजनालाई नमस्ते। आज हामी चाहिँ होइन छुट्टीको दिन शनिबार गहुँ छर्न हिँडेको बारीमा। आमा र बुवा चाहिँ गहुँ छर्दै हुनुहुन्छ, हामी पनि खन्न हिँडेको। गाडीको मान्छे चाहिँ। कोदाली भेट्यो।
कस्तो भन्नु?
हाम्रै गोठमा रहेछ एउटा चाहिँ मागेर लिएको। आमा बुवा गहुँबारी। हजुर हजुर ल अब हामी चाहिँ गहुँबारी खन्ने, गहुँ छरेको। ल ल ल खेल खेल लड्ला। ल डन्डो फुटाउने यसरी ड्याङ्कडै गहुँ चाहिँ छरिसकेछ।
चप्पल चाहिँ कहाँ राख्यो?
ऊ यहीँ राखेको। हाम्रो अर्को एकजना खेताला आइसक्नु भएको छ। ए मेरो घडी खोल्नु पर्यो, बिग्रियो भने। आमा थकाइ लाग्यो हाम्रो आमा थकाइ मार्नु बिचरा खेताला। ओ हाम्रो खेतालाहरू यता बुवा खन्दै हुनुहुन्छ, बुवा आमा यता हाम्रो खेताला। यता राखेर होइन खनौँ न।
यो मलाई त
आज चाहिँ मजाले काम गरेँ तान्छ। यसमा तोरी पनि छर्नु पर्थ्यो नि है,
होइन, पछि सबै गेडा झर्दो रहेछ। धानमा त्यो त नहुने।
होइन क्या? तोरीको साग निकालेर खाने, त्यो आली धेर नखन्नु नै आमा,
अलिअलि खन्नु परेन यो छुर्छुरीलाई।
त्यो हल्का मात्र गर्नु न, पछि आली
त्यही त
पर्छ।
छुर्छुरी मिलाउनु पऱ्यो नि।
भयो नि, यता पनि भयो भने राम्रो नि। तोरी छ है, भरै छरिदिन्छु म, सम्झाइदिनु। तोरीको साग निकालेर त्यो त कोदाली नै, म त कोदाली जस्तै लागेन।
यो बेड छोटो न छोटो छ यो।
बदाली भएन।
यो धुन्दा धुन्दा मलाई छेउमा। ए।
यो कति साह्रो भयो, कहाँ तल पो गयो।
यता पनि।
ल।
के गर्ने त? डल्लो मात्रै ठोक्ने, माथि माथि के के गर्नु? यो बिउ छोप्ने मात्रै कोनी बस्ने हो।
खन्नै मन लाग्छ।
मम्मीले पाउनुहुन्न, मम्मी पाउन जान्छ।
त्यो मुनिको तारा मुनि भरे खनेर त्यो जौ छ मुनिको त्यति भयो। ठोक्ने हो भने
यो सकेर।
त्यो हो।
आमामामामा, यो कोइली पनि डुलुवा भइसकेछ है।
अँ।
डुलुवा लागेछ।
घरै बिची।
बाबा। यो त बाङ्गो पनि रहेछ क्या।
अँ। त्यो दुइटालाई थाममा बाँधेर राख नानी।
हो, त्यो पिलरमै बाँध।
अँ।
हो, त्यहाँ पिलर, त्यो पिलरमा नि, बिचको पिलरमा दुइटाले बाँधेर राख्नु।
के भने डाक्टरले? हँ?
दुईजना मिलेर दिदी।
नानीलाई के भन्यो डाक्टरले भनेको? के भएछ अरे? ए।
सानो बाबुले।
अँ। कहाँ अस्ति हाम्रो लागेको?
हजुर।
हाम्रो नानीलाई चाहिँ कहाँ अस्ति?
अन्तर्राष्ट्रिय बाल हस्पिटल।
अनि त्यहाँ त बन्द हुँदैन भने यसले कहाँ लाग्यो त बच्चा, सानो बच्चा?
अनि उहाँको त आर्मी हस्पिटल जानुहुन्छ होला।
ए साँच्ची।
ल गाइजहरू, रोटी खान मिठो छ, गहुँ छर्न गाह्रो। साँच्ची। हाँस्देऊ न कान्छा, के चपाएको।
अस्ति पसलले पो सपनामा ठाउँ चाहिँ कहाँ हो कहाँ हो थाहा भएन अरे।
अँ।
मन्दिर रहेछ अरे, झिलिमिली कस्तो राम्रो क्या, मूर्ति मूर्ति भएको। त्यस्तो सपना
भएको बुवा
भएर अनि
हाम्रो बुवाको पल चाहिँ हो क्या भन्दै मलाई नै उडाइदिनु भयो।
अस्ति गाउँको बिउ त भनिरहेको छ न भनेर ए त्यहाँ आउँछ आउँछ आउँछ
आउँछ भन्थ्यो कि
के
कहिले
त्यो मान्छे अस्तिको दिन हिजो मात्र आइपुग्छ भने पायो त। अनि त्यो तपाईँले खोज्नु भएन नि त गाउँको बिउ। अनि सानो सानो कुरामा निहुँ खोजेर नबस्नु, कस्तो मान्छे रहेछ। मैले भनेर ल्याएको भने गाउँको बिउ
आमा र बुवाको डिस्कस हल्का छलफल।
को छोड्यो त खिचाबो
खासी छापो ल्याउने खासी त्यही घाँस
यता नि
टोक्ने बाटो बस्यो।
बिहानदेखि कराइरहन्छ।
हो बुवा, हाम्रो आमा किन कराउनु भएको बुवालाई?
हो कि सुप्रियालाई बिहानै लगेर बारी खन्नु लाउँ भनेको के
आमा सरसफाइ गऱ्यो होला नि त घरमा, पनि थिएन।
काँडा छोडिदिएको एउटाले एउटालाई छोडिदिन्छ, एउटाले एउटालाई, त्यतै खाओस् भन्छ ल भगाउँछ। काँडा लियो, काँडा दिँदैन त्यहाँ घरमा कसै छ भक्कै छैन।
यता चरा आइ भनेर राखेर गएको। म त माथिबाट मलाई त फोन गरेको गरेको
अनि पाडा भागेछ,
के थाहा ढोका लिएर बान्यो अरे त्यहाँ। एकछिन कता उ गर्यो त्यहाँबाट एउटा चाहिँ खुब कुद्छ, त्यसलाई चाहिँ कुन्दन बानिदियो भनेको
धेरै बलियो भन्दैछ नि त।
काँडा बाने जमासतिर आउँछ कि भनेको मान्छे आइपो कोही पनि निक्लिँदैन।
को निस्किनु त? पाँडा बानेपछि भित्र आयो अरे अनि भात खायो अरे, त्यति त हो।
ठिकै छ त, भइहाल्यो त, भोक लाग्यो होला।
यस्तो छ। अब यसपालि मात्रै होस्, यो गाउँ निकाल्ने हो त्यहाँबाट सक्दैन रहेछ
हो बुवा, त्यही छरेनी ठिकै हो, नछरेनी ठिकै त हो नि, जति छरेनी किन्नै पर्छ।
सबैले। त्यही त होइन, सबैको यसो त्यति गर्दा हुन्छ।
हाम्रो नि अब उता जाने काम थियो बुवा, नत्र भए त सघाउँथ्यौँ। के गर्नु अब, छरिसक्नु भएछ, नरिसाउनु है बुवा।
यता घरमा नआयो भएर नआएको भइगयो।
घरमा हुनेले गर्नुपर्छ नि, कोही एउटा काम गर्नलाई पनि भोजी भोज देखाउनुपर्छ। के गर्नु
अनि एउटा भात पकाउने यताउता गर्नु पर्यो। यस्तो त छ कोदाली के ए फान फान घुम्ने
त्यो कोदाली तपाईँ जस्तै छ आमा, छोडिदिनु।
खन्छु।
अहिले म
कोदाली र तपाईँ बस्दै गर्नु, हामी खन्छौँ।
फेरि बिहान बिहानै दिमाग खराब गर्छ अरे। झन् त्यहाँ
कसले बुवा? आमाले? यो आमाको त कामै दिमाग खराब गरिदिने हो नि बुवा।
के सन्दर्भले त्यहाँ लिएर आएको छ त्यो ज्वाइँले।
कस्तो हाम्रो आमा
अन्त के रहेछ त्यो पदम चाल हो कि पाँच अम्ले ल्याइसकेको थियो भनेर त्यहाँ सोधेको त पाँच अम्ले हो माम, अझ पदम चाल हो सबै कुटेर। त्यहाँ त्यति सोधेको त चिया खाल के भने एक कप चिया खाएर आगो त गाँठे आएर कता गयो अरे,
पछि सकिदिनु भएन।
के भयो अरे,
के को खानुभयो बुवा?
के
यो आमाको काम छैन नि, बिहान बिहान जहिले बुवालाई दिमाग खराब खराब गरिदिएर के गर्नु, के गर्नु बुवा? आमा बिस्तारै ठिक हुन्छ,
के ठिक हुन्छ, मरिसकेपछि ठिक हुन्छ।
नभन्नु बुवा,
टाढै गयो भने त्यहाँबाट चाहिँ आनन्दै उ त्यो बुढी खुर्छ,
नभन्नु बुवा।
त्यहाँबाट बुढी मरेको जस्तो ठिकै हुन्छ।
मर्ने के न तपाईँ मर्छ न म मर्छु, के भएको मर्ने कुरा।
हो नि, भाले पहिला मर्छ, मर्ने कुरा नगर्नु न बुवा। कहाँ यस्तो गहुँ छर्ने बेलामा मर्ने कुरा कहाँ गर्नुहुन्छ?
सिधै नि।
कसरी सिद्धियो
पुरो माथि।
काम? चाँडै सिद्ध्याउनलाई भित्तामा पसेको।
यो के को छाना बनाइराख्ने यो बैगनलाई? हँ, बैगनलाई के को छाना बनाइराख्ने?
सिरक लिएर ओढेर न त्यहाँ के को बनाउँछन्?
त्यो हिजो भुइँमा सुतेर सिरकाउनु भएको थियो नि, हो त्यो लिएर यस्तो टाङ्ने।
यति बिउ
कम मजा आउँछ यसरी डन्डा फुटाउँदै काम गर्न, के थाहा सधैँ काम गर्ने भएन। अब यस्तो
यतिको बिउ छोप्नु हो।
ट्र्याक्टरले खने पनि डल्लो फुटाउनु पर्दो रहेछ है।
बिहान थियो भए त्यो चाउर सिद्धेको हो कस्तो
अनि हामी पनि त सधैँ काम गर्ने भए त उठेर गरिहाल्थ्यौँ होला नि,
होला नि।
गाउँमा हुँदा गरेकै हो,
त्यही
यहाँ पो सुत्न मन लाग्दो रहेछ।
कोही कोही मात्र छैन छ हौ यिनीहरू नमर्नेहरू, नभए त कोही हेडपोस्टमा जागिर रहेछ, कोही टिचरमा जागिर रहेछ स्कुलको। अन्त।
एउटा त यति मोटो छ, यत्रो
नवीनको छोरी हो, नवीनको छोरी त्यो।
त्यो मोटो
यत्रो
नवीनको छोरी
नवीनको जेठी छोरी।
बहिनी चाहिँ पनि त्यस्तै रहेछ मोटो।
कहाँ बिहे गरेको?
छैन।
यति मोटो देखाइदिएको मैले। त्यो नवीन अध्यक्ष होइन? चाहिँ हाम्रो सकिन लाग्यो, यति बाँकी छ यति। हाम्रो आमा हौ मिच्चा हाँसिरहनु भएको। हो त,